Good morning.
Good morning.
Good morning साथीहरू।
Good morning साथीहरू। साथीहरू, गुड मर्निङ।
मर्निङको 5 बज्यो।
मर्निङ मर्निङ। 5 बज्यो।
तर म चाहिँ 4 बजी उठेको।
तर म चाहिँ जान्छु।
दानेम्पा क्या बोलता है।
यहाँ दाने पकेको हुँदैन।
हामी चाहिँ साथीहरू दिक्कल हिँडेको, किनभने यो आँटालुलाई छोड्नलाई।
हामी चाहिँ साथीहरू दिक्कल हिँडेको। किनभने यो आँटालुलाई छोड्नलाई।
आँटालु यत्रो यत्रो छ नि त, त्यही भएर खोलाले उयो खोल्साले नि बगाइदिन्छ।
म आफै जान्छ क्या।
यो खोल्साले नि बगाइदिन्छ आँटालुलाई त।
यहाँ नौरे जान्छ मसँग।
त्यही भएर
म यहाँ नौरे जान्छ मसँग।
छोड्नलाई हिँडेको साथीहरू।
नौरे जान्छ।
पानी यस्तो छ अनि कसरी जाने यस्तो पानी
मन मेरो बेइमानी
साथीहरू?
लाएर।
किनकि पानी पऱ्यो, अझ पानी फडक फडक बनाउँदै हिँड्छस्, पानीले सबै भिजिसक्यो साथीहरू। यो कट्टु लगाएर आएको पनि कामै लागेन। यो आँटालुले यता पानी चाहिँ किन लगाएको यो बाटोमा, होइन साथीहरू? भनिदिनु ल, किन यो बाटोतिर लगाएको पानी भनेर।
हिँड्दा पसिना हुन्छ।
अनि I'm your big sister, you know. पसिना हेरौँ है साथीहरू, पानी परिरहेको छ फेरि पनि पसिना आइरहेको छ क्या। My God, मैले चाहिँ भाइलाई र पापालाई तल छोडिदिइराखेको छु, म चाहिँ अलिक छिटो हिँड्दैछु क्या। माथि गाडी आइसकेको चाहिँ छ भन्छ, तर हो कि होइन, फेरि हाम्रोतिर एउटै गाडी पाउँछ कि साथीहरू, त्यही भएर गाह्रो छ। क्या करूँ शर्म से लफ्ज़ जान। ओ नो नो, कपिराइट आउँछ धेरै गीत गायो भने। यस्तो मधुरा कोइलीको जस्तो आवाजमा होइन साथीहरू। अब चाहिँ हामी बेसीदेखि लेक आइपुग्यो। लेकमा चाहिँ बाटो पनि यस्तो हुन्छ, यहाँबाट यस्तरी प्यात चिप्ल्यो भने ढिङसिङ खुस्किन्छ, बुझ्यो नि। अनि लेक साइडमा ऊ त्यो मासतिरको मान्छे पनि देख्दैन, यहाँबाट कुहिरा डमाडोल लागेको हुन्छ। मकैको जुङ्गा भर्खर हान्दैछ, हामीले मकै खाइसक्यो। मकै भाँचेर झुता बनाउने बेला भइसक्यो। डिफ्रेन्स कति हुँदो रहेछ हौ साथीहरू, त्यतिकै लेक बेसी भन्दैन रहेछ क्या। अब यो पनि बारी होला, हाम्रोतिर पनि हल्का फुल्का बारी हुन्छ, तर खेत मात्रै हुन्छ। बारीको पनि यो मकैहरू हरिया पहिला हुँदाखेरि हाम्रोतिरको भाँच्ने बेला भइसक्छ क्या। डिफरेन्स कति धेरै रहेछ त साथीहरू, कमेन्ट गर्नु होला लेक बेसीमा हुने साथीहरूले। बाटो हेरौँ, हाम्रोतिर रातो माटो खन्नलाई कहाँ जानुपर्छ, यहाँनिर रातो माटो घरकै बाहिर हुन्छ। आउच, के भन्ने होइन। कस्तो पानी परिराखेको बेला पसिना चाहिँ किन आउनु के साथीहरू। गाडी हो माथि पर्खिराखेको रहेछ हौ, त्यहाँ चाहिँ रोड छ क्या, मेन रोड। तल नआउने अरे नि त। भाइ कति छिटो आइपुगेछ हौ, त्यसलाई तल छोडिदिइराखेको साथीहरू। अब चाहिँ म कुद्दै कुद्दै जान्छु होइन, अनि फेरि पर्खेर फेरि भाइलाई लगेर जाने हो, पापालाई लगेर जाने हो। बाटो हेर म माथि छ त्यो गाडी, तल केही देखिन्छ त। अहिले म त्यहीँ तलतिर थिएँ नि साथीहरू, अहिले नि केही देखेको छैन क्या, कस्तो होइन। यहाँ बादल, पहिले हामी सानो सानो हुँदा क्या यस्तो बादल अनि सिमसिमे पानी पर्दाखेरि के भन्छ अरे, यो बादलले मुतेको साथीहरू भन्थ्यौँ के सानो सानो हुँदा। के साँच्चीमै बादलले नै मुतेको हो त? हो त होइन होला है।
साथीहरू, पापाहरू चाहिँ उता लाउँदैछ, खै कता हरायो हरायो। म चाहिँ जानु पऱ्यो होइन, पसिनाले टुपटुप। यो हो?
हजुर, तपाईँ इटरी हो?
होइन, म
हजुर।
साथीहरू, फाइनली हामी चाहिँ गाडी पनि आइपुग्यौँ होइन।
हस्।
दिक्तेलसम्म चाहिँ जाने हो।
म पत्रकार भेला पारेको छु है, आज राख्नु होला।
सो
भयो पत्रकार, गाइस, फाइनली हामी अहिले ठ्याक्कै संसारी डाँडाबाट चाहिँ हाम्रो गाडी अगाडि बढ्यो।
कति बेला घर जान्छ त्यो चाहिँ थाहा छैन। आइपुग्यौँ
ठ्याक्कै फाइनली गाडी पनि आइपुग्यो। पसिना आएर झन्डै।
फाइनली साथीहरू, संसारी डाँडा। बाँकी भिडियो अगाडि हेर्नु होला है।
ए मेरोमा त सबै सबै बस्छ।
ऊ त्यहाँ अगाडि नै हो,
ए।
जानुहोस् है नाताहरू। ल साथीहरू, फाइनली
हजुर, चारजना केटाहरू
गए पनि जान लाग्यो। म चाहिँ भाइलाई पर्खिरहेको छु होइन।
यतापट्टि छ, तपाईँले यतापट्टि गर्छु सजिलो हुन्छ। पछि त अङ्ग्रेजी पनि बोल्छु, साउन्ड साउन्ड भन्नु आँटेछ अनि।
साथीहरू, फाइनली म चाहिँ कालो भइसकेँ होइन। कालो भएर म सेतो हुने बेला भइसक्यो, किनकि म चाहिँ बजारबाट पनि घर आएर पनि धेरै भोक लागेको थियो, भात पनि खाइसकेँ। अनि मेरो चाहिँ धेरै पिपी पिम्पल आइरहेको थियो, त्यही भएर मैले चाहिँ यो पनि लगाइराखेँ। अब चाहिँ यो पनि उकाउने बेला भइसक्यो। आज म यसलाई पनि उकाइदिन्छु साथीहरू। कसरी भन्दा यस्तरी देख्नुभयो त चमक। साथीहरू, काम नगरी पनि नहुने होइन, सबै काम सकेर चाहिँ अब फेरि सेम पोजिसन आँखा बाजो गर्न, घाँस काट्न, डोको कच्चा बोकेर सेम बाटो, सेम मान्छे, सेम स्टाइल होइन। किन अमिलो रहेछ कि दाँत कुट्यो यार। फोन पक्रिँदा पनि हात दुख्छ हौ। पर गरेर पक्रिनु, पर गरेर। दाँत अमिलोले दाँत पुरा हान्ने रहेछ त। मम्मीले टिप्नु भएको थियो, आँ पनि खाएर फेरि खाँदै आएको, त्यो माथि आल्चा पनि खाँदै आयो। आल्चा पनि अमिलो, यो पनि अमिलो। मेरो दाँतै गइसक्यो यार। नखानु भनेको फेरि मम्मीले खा खा भन्नुभयो, खाइहालेँ। सेम बाटो, सेम खुट्टा। अनि मलाई गाह्रो छैन त। कति हो कति भन्ने पर्दा चाहिँ म ऊ त्यो पल्लो जो ठुलो डाँडा देख्छ त्यो डाँडा पुगेर बिहानै यता आएको। तर भने यता कति धेरै वस्तु पो छ, के भन्छ राँगा पो छ त रोडमा त।
देवेन्द्र दाइहरूको पनि धान रोप्दैछ अरे क्या त्यो पर। आँखाले चाहिँ मैले सबै देख्छु साथीहरू, तर फोनमा चाहिँ देख्दैन होला, किनकि अलिकति टाढै छ। डोकोमा चाहिँ मम्मीको र मेरो प्लास्टिक, मेरो कच्चा सबै बोकेर हिँड्दैछु। मैले हाम्रो मम्मी पनि देखिसक्यो, पर चौतारामा बसिराखेको। किन मम्मीलाई उराठ लागे जस्तो छ, अनि त्यही भएर ऊ पर ऊ चौतारामा बसिरहेको देख्नु भएको छ, ऊ त्यो पर ठाँटीमा। तर मान्छे चाहिँ चिनिँदैन होला, देख्न चाहिँ देखिराखेको छ है साथीहरू। आमामा भैँसीलाई ऊ माथि भित्तामा बाँधेर डोरीले साथीहरू, यहाँ यतिको हुनु परेन नि त। म पनि यस्तै गर्छु पछि, कस्तो सुनिन्छ भन्दा। आम्मामा, के सोचेर बसेको चौतारामा? साथीहरू, घाँस काट्दा काट्दा हालत के के गर्यो गर्यो। डोको यहाँ हेरौँ है, त्यहाँदेखि घाँस काट्दै काट्दै मम्मीको डोको यहाँ घाँस काट्दै काट्दै कहाँ पुगिसक्नु भयो। मैले बल्ल छेउ पुऱ्याएर आएको तल्लोको। अझै त माथि माथि 5 कान्ला छ साथीहरू, 5 कान्ला कहिले काटिसक्नु? यता काटिसकेको। ए त्यो पोहोरको देखिन्छ नि।
अँ।
कता जानुहुने अब?
घरमै।
घर?
अँ, गएर घाँस काट्नु पर्ने।
केलाई घाँस?
एउटा भैँसी छोडेर गाईलाई।
गोरु?
गोरु त पर महरेमा छेतीले पाल्छ।
बेचेको कि पाल्न लगेको?
पाल्नु। उसको पनि एक हल छ, हाम्रो पनि एक हल, पछि खेत रोप्दा मात्रै ल्याउँछ दुवै हल।
ए, अनि दाइ चाहिँ कहिले आउने रे?
कुन हाम्रो भतिजो?
अँ।
आउँदैन ओ, भर्ती गएको पो त फेरि।
ए।
सन्ते।
अँ।
हलदार सुरेश पहिला भर्ती लागेको।
अँ।
सुबेदार उसको 10 लाख, सन्तेको 4 लाख।
ए।
2 लाख आफू राख्छ, 2 लाख जेठी बुढीलाई दिन्छ।
अनि कान्छीलाई?
हँ?
यहाँ कान्छीलाई?
दिँदैन।
अनि के गरेर खान्छ त नि?
कुन त?
अनि नानीहरू पढाउनु?
अब 3 वर्षमा आउँछ। फेरि झिकाएर गएको पल्टन।
ए। कहिले उता झर्नु भएको हिजो?
आशा यहाँको लाम झरेको, डाँडाटोलदेखि तल प्रधानकोतिर। के बास बसे बेलुका भएर खा। आलु चना। ए, हिजो मासु माथि बिनाले काटेको ल्याएको?
हामीले?
अँ।
तलबाट किनेर ल्याएको।
कति?
कुखुरा ल्याएको।
बोसा?
कुखुरा।
ए।
ब्रोइलर।
हिजै काटी खायौ?
अँ। ल है साथीहरू, फेरि म के अरे, सेम बाटो, सेम मान्छे, सेम स्टाइलमा हिँड्दैछु। आज फेरि ढिलो भयो, खेतालाहरू फर्किन लागिसक्यो अरे। मलाई फोन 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 गरेको गरेको छ। आँखा बाजा गर्ने कि नगर्ने हो, खन्ने कि नखन्ने हो भन्छ है।
मैले भाइलाई चाहिँ अघि पठाइरहेको थिएँ नि त, म चाहिँ घरमा खाजाहरू रेडी गर्दै थिएँ, सुँगुर कुखुराहरू भैँसीलाई घाँस लाउनु सबै काम गरेर हिँड्नुपर्छ क्या साथीहरू। अनि भाइलाई चाहिँ फेरि हाम्रो तलको घरमा गोरुहरू छ नि त, अनि गोरुलाई अब दिउँसो नखोलेपछि त घाँस लगाइदिनु पऱ्यो। हिजो भाइलाई भोलिको लागि घाँस काटै भनेको थिएँ, अनि घाँस त काटेको रहेछ, अनि अब लाउनु त पऱ्यो। त्यसलाई लाएर घाँस लाएर उँधो हुँदै चाहिँ त्यो उता जाए मेलोमा भनेको थिएँ, त्यो पुगेकै छैन रहेछ। अनि खेतालाहरू कन्फ्युज भएर क्या, खन्ने कि नखन्ने भनेर फोन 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 गरेको गरेकै। अनि पानी प्लास्टिक डोको भरे आउँदाखेरि घाँस लिएर आउनुपर्छ नि त, त्यही भएर बोकेर हिँड्दैछु क्या साथीहरू। कम्ती बिजोग छ त। खाजाहरू चाहिँ ल्याइनँ मैले, सबै रेडी चाहिँ गरिराखेको छु। मम्मीलाई लिएर चाहिँ आउनु है भनेर म चाहिँ हिँडेको। आम्मामा, कम्ती बेसक हुँदैन हौ यार साथीहरू, के गर्नु जिन्दगीमा, काम नगरी पनि नहुने, काम गरेर पनि नहुने, केही गर्दा पनि छैन सुख शान्ति जिन्दगीमा। फेरि मकैहरू पाकिसक्यो, अब फेरि भाँच्नुपर्छ। कस्तो बिजोग जिन्दगीमा, गरी खानु साह्रो पर्ने रहेछ हौ साथीहरू। के गर्ने के नगर्ने बिजोग छ। ल बाटोहरू यस्तो छन्, तल जोत्दै रहेछ भनेको यहाँ पो रहेछ। साथीहरू हाम्रो खेताला बिच के हेर हेर, ल ल म चाहिँ आइपुगेँ मेलोमा। अनि मेरो खेतालाहरू माथि होइन साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी, दुःख सुख गर्नुपर्छ जिन्दगी होइन। आया डोको चाहिँ यिनी छोड्नुपर्ने हुन्छ साथीहरू होइन, मेरो पन्जा लानुपर्ने हुन्छ, ब्याग लानुपर्ने हुन्छ होइन साथीहरू, अरू चाहिँ यिनी छोड्ने हो। कोदालो अनि यो गोठभित्र छ, त्यो लानुपर्ने हुन्छ मैले माथि। ल साथीहरू हामीले चाहिँ आँठा बाँझो पनि सकियो, अनि घर हिँडेको भारी भारी बोकेर। यता डोकोतिर नि छ, त्यतातिर पनि लास्टै गाह्रो भयो उकालो जानलाई अब साथीहरू।